हजुर उताबाट सँगै आएको हो नि नेपालगञ्जबाट?
सँगै म बिहान सँगै गएको, दुवै भिनासाला बेलुका सँगै आएको।
ए, हजुरको शुभ नाम भनिदिनु।
मेरो तिलक शाहि।
तिलक शाहि।
हजुर हजुर।
हजुर सवारी चालक पनि हो? ए, भन्नाले खास के घटना के भएको हो शनिबार साँझ, त्यो अलिक त्यो विषयमा भनिदिनु न।
अब हामी बेलुका शुक्रबार हामी नेपालगञ्जदेखि त्यहाँ सुब्बागुना पुग्यौँ।
शनिबार भन्दा शुक्रबार साँझ हो।
त्यहाँ अब त्यो भिना घुम्न जानुभएको, सहचालक भएर आउनुभएको, अलिअलि महापासे गर्नुभएको थियो। अनि महापासे गर्दै क्रममा त्यहाँ अब शङ्का लगेर मलाई पनि बोलाए। अनि मलाई नि बोलाइसकेपछि कति गिलास खाएँ यताउति कुरा अरे, नाइ मैले खाएन सर भने। त्यति भन्दा भन्दै अनि लाइसेन्स ल्यायो भने लाइसेन्स मेरो अर्को गाडीमा छुट्याएको थियो, मैले ल्याएको थिइनँ। अनि कागज के अरे प्रमाण नबोकेर अनि सवारी चालक चलाउने अनि महापासे यताउति गर्ने भनेर गाडीभित्र हालेर लगायो। लगाइसकेपछि जिल्लालाई खबर गर्छु भनेर मेरो नाम सोध्यो। अनि मृतकले त्यो अर्को गुरुजीको नाम भनेको रहेछ त्यहाँ। अनि भन्ने ल गाडी एकाले चलाउने अर्काले मृतक के अरे अर्काको नाम गर्ने भनेर मलाई सिधै पिट्न आइगयो। अनि मलाई त्यहाँ भित्र पिट्यो, गेटबाट भित्र। अनि गेट बन्द गरेर मलाई भित्र पिट्थ्यो। अनि पिट्दाखेरि त्यो मृतकले बाहिरबाट फोन गर्नुभयो अर्को गुरुजीलाई, यहाँ गुरुजीलाई बिना काममा पिटिरह अनि तपाईँ आउनु पऱ्यो भने फोन गर्दाखेरि तैँले अहिले राति कसलाई फोन गरिस् भनेर उहाँको मोबाइल थुतेर उहाँलाई बाहिर पिट्यो, उता लग्यो बाहिर गेटभन्दा उतापट्टि लगेर पिट्यो।
39।
अनि पिटिसकेपछि त्यहाँ अनि फेरि भित्र लग्यो। अनि आफू पनि भित्र गयो। भित्र गएर अनि त्यो मृतकले दुवैजना हामी सँगै उभिएर त्यसले भिडियो हेऱ्यो असैले। भिडियो हेरिसकेपछि त्यहाँ त्यो मृतकले मेरो जिम्मा लग्नुभयो क्या, बिहान यो गुरुजीलाई ल्याइदिनु भन्ने, अहिले म छोड्छु बिहान यसलाई जिम्मामा कन्ट्रोल गर्नुहुन्छ भने चाहिँ मृतकले 24 घन्टा ल्याउँछु, मेरो सालो जतिखेर पनि ल्याउँछु भनेर भिडियो त्यसले असैले गरिरह, भिडियो हेर्न सकिन्छ। अनि 24 घन्टा ल्याउँछु भन्ने बेला अनि विश्वास मान्यो त्यसले, भोलि बिहान ल्याउँछ अहिले छोडिदिनुपर्छ भन्ने भयो। अनि एउटा ट्रक आयो, ट्रकमा अनि बसालिदियो। अनि ट्रक बसालिदियो, अब त्यो सुत्या हो कि हामीलाई नलग्ने मन हो कि त्यो ट्रकको है, त्यहाँ यतापट्टि आएर झाटिदियो। बिना यार मजै आयो त यार, बाङ्गीसिमल कहाँ हिँड्न सकिन्छ भने मैले। त्यसो भए हिँड गइतौँ भोकै भए नि गाडीमा सुतौँला भन्नुभयो। अनि त्यहाँदेखि फेरि उनीहरू चेकपोस्टमा गयौँ, ल सर गाडीले बाटोमा झारिदियो, खाना खाएनौँ हामीले भन्यौँ भन्ने बेला अन्त अर्को सिपाहीले र असैले भने कालीकोटे, अनि हामी दुवै कालीकोटे क्या, फेरि त्यो भिना मर्ने मृतक र म नि कालीकोटे। कालीकोटे चोरहरू फटाहरूलाई खाना दिएर गुण लाउनु छैन, मेसमा भात त छ तर दिन्न म, के अरे बाङ्गीसिमल हिँडेर जान्छौ खाना खान जाऊ, सुत्छौ गाडीमा कम्बल बनान सुत भनेर दुईवटा अप्सन दियो। अनि दिइसकेपछि भिनाले भन्नुभयो म एक एक महिना तेरो खाना नखाइ बाँचेको छु साला, अनि के अरे अनि एक छाक बस्न सक्दैन तँ भन्ने मन रिसाउनु भयो। मैले भने तपाईँले त ज्याप्पा खानु भयो अनि कहाँ भोक लाग्ला त, मन त लास्टै भयो बिना गाडी चलायो भने धेरै नकरा जा तल केही चाउचाउ बिस्कुट पाइन्छ भने ल्याइआउनु भयो। नाइ अहिले पाइँदैन म नि सुत्छु भने। सुत्छु भनिसकेपछि अनि सुत्न लाग्ने बेला अनि मन लास्टै थाक लागेको थियो। अनि भिना एकछिन क्या ओइडाउनु भएपछि के गर्नु अब पछि सुत्नुभयो, म सुतिसकेको थिएँ अलि अगाडि।
अनि उनलाई के अरे कति बेला हान्यो त कृष्णलाई?
त्यही म जब मैले नाम इन्ट्रीमा अलग तेरो रियल नाम अलग भनिस् भनेर मन हान्न लाग्यो।
ए
मन हान्न लागिसकेपछि अनि त्यो बाहिर त्यो मृतकले फोन गर्यो अर्को ड्राइभरलाई, फोन गर्ने तैँले राति कसलाई फोन गर्यो भनेर मोबाइल थुत्यो, त्यतिखेर हान्यो बाहिर गेटनिर, लात्तीले बुढले हान्यो।
ए, लात्तीले हानेको।
पछि फेरि मृतक भित्र गयो, भित्र गएर किन आउनुभयो भिना, तपाईँ त पब्लिक हो त, दारू खान पाइयो, मेरो गाडी हग्न मुत्न जे गर्न पनि पाइयो त, अनि घुम्न आयो मान्छे भन्नेलाई अँ हेर्छु यसलाई बुटै बुढले हान्ने, मेरो महँगो मोबाइल खोज्ने, यहीको हैसियत कहाँसम्म रहेछ, भोलि बिहान नागमुमा फोन मात्रै लागोस् यहीको गर्छु भन्नुभयो क्या त। अनि त मेरो नि मोबाइल थुत्यो साला, मलाई पनि हान्यो, तँलाई त्यस्तो त्यस्तो भन्दाखेरि भन्नुभयो मृतकले।
ए,
भनिसकेपछि अब त्यसले यताउति पठाइदियो हामी न, राति हानेन।
भनेपछि राति त हानेन, त्यही हान्यो कि चोट?
त्यहाँ गेट बाहिर उहाँलाई, गेटभित्र मलाई हान्यो। अनि हानिसकेपछि भिडियो सिडियो गऱ्यो, भोलि बिहान यो ड्राइभरलाई तपाईँले ल्याउन सक्नुहुन्छ भनेर इङ्ग्लिसबाट कुरा अरे दुइटैले। अनि उहाँले के एनी how के जति बेला पनि 24 घन्टा ल्याउन सक्छु भन्ने कुरा अरे, म त्यहाँ साथमा उभिने अनि यसलाई ल्याउँछु भनेर त्यो मृतकले भन्ने।
भनेपछि उहाँको मृत्यु भनौँ न, उहाँलाई साह्रो कति बेला भयो त? हजुर त सँगै हुनुहुँदो रहेछ।
साह्रो भन्दा पनि सँगै सुत्यौँ, त्यो मलाई केही यो साह्रो भयो त्यसले पिटेर मलाई छाती दुख्यो यताउति भन्थ्यो, म केही न केही गरिहाल्थेँ त, अब पुलिसलाई खबर गर्थेँ पिटेर मान्छे मर्न लाग्यो यताउति भन्थेँ, केही भन्नु भएन। त्यो आफ्नै कुरा हेऱ्यौँ दुई भिनासालाले, यस्तो यस्तो भयो यस्तो यस्तो भन्ने आफ्नै कुरा हेऱ्यौँ। अनि बिहान फेरि अर्को यो बलबहादुर बिसी जानुभयो, बलबहादुर बिसी गएर उठाउनु भयो। उठाइसकेपछि अनि उहाँ पहिला उठ्नुभयो मृतक, मृतकले मलाई उठाउनु भयो, उठाइ भन्नुभयो यस्तरी कुहुनाले गरेर म उठेँ, म उठेर आफू उठ्नु भएन। अनि म आएर त्यो चेकपोस्टमा गएँ कि माथि चेकपोस्टमा गएर अनि फाइन साइन काट्यौँ 1000 रुपियाँको बिल बुक त्यहाँ छोड्यौँ। अनि गाडी माथि फाइन काट्दै हुनुहुन्थ्यो बलबहादुर बिसी, म गएर तल गाडी स्टार्ट गर्ने गएँ, भिना उठ्नु न भनेर यार डिस्टर्ब नगर्न यार ह्याङ भइरह टाउको के भन्नुभयो क्या। अनि मैले उठाउन छोड्ने फेरि रिसाउने, अब आफूभन्दा एजेड मान्छे होइन, मैले त्यो डरले बोलिनँ। अनि ठ्याक्क मेरो एक कम्बल पट्याएर ड्राइभर सिट पछाडि राख्नु लागेको थिएँ, बलबहादुर बिसी आउनुभयो, ए मिना उठ न यार के नाटक गरेको क्या क्या भन्नुभयो, उठ्नुभयो। उठेर अनि म कम्बल पट्याउन पाएको थिइनँ, उहाँले पानी लिएर जा साला भन्नुभयो। मैले भने हिजो बेलुका चोर फटा कालीकोटा भनेर खाना नदिनेले अहिले पानी दिन्छन्, उतै खाउँला भिना भने। अनि उहाँ अनि उठेर चुरोट सुरोट जलाउनु भयो, अनि चुरोट मन दिनुभयो, फेरि मैले खाएँ उहाँलाई दिएँ, फेरि उहाँले मन दिनुभयो, मैले खाएर फेरि फालेँ। अनि त्यहाँदेखि यस्तो ड्राइभर सिटमा अडेस लाग्नुभयो, अनि लागेर आउनुभयो। अनि उमालनिर हामी तेल हालेर एकलौटे जाने भन्ने भयो। त्यो साह्रो छ केही भन्नु भएन क्या, अलि मान्छे चाहिँ हामी जस्तै फेरि हुनुहुन्थेन, दारू खानुभएको अलि ह्याङ जस्तै हुनुहुन्थ्यो क्या, यता गर्ने ह्याङ जस्तै हुनुहुन्थ्यो।
बिहान पनि खाएँ चोरले।
अनि ह्याङ जस्तै हुनुहुन्थ्यो। अब त्यहाँ आइसकेपछि पानी ल्याउनु भयो। त्यहाँ त अब मैले फेरि भिना यार ल्याउनु न, बिहान बिहान पुलिसले पानी दिनु भने कुडा काटेको थिएँ, त्यहाँनिर पानी ल्याउने भने 100 रुपियाँ निकालिदिनु भयो। दिँदाखेरि त्यहाँनिरै मिनी वाटर पाइने, त्यो उमालको ठ्याक्कै यतापट्टि छ। अनि त्यहाँनिर मिनी वाटर किनेर दिएँ मैले, म दिएँ भन्दा नि चाबी तेल खोल्ने तल लगाएको थिएँ। अनि त्यो गाडी स्टार्ट गर्ने चाबी अर्कै थियो। अनि तल लगेर त्यो ढक्कन खोल्दालाई मैले त्यो पानी किनेर पैसा पानी अगाडि दायाँ बायाँ हातले दायाँ हातले पैसा उहाँलाई दिएँ बलबहादुर विशीलाई। अनि उहाँले भित्ता दिनुभयो। म तल तेलको ट्याङ्की खोलेर तेल हाल्न लागेँ। अनि त्यहाँदेखि हामी आयौँ, त्यहाँदेखि निस्किएर पानी खानुभयो, पानी आधाभन्दा बढी बोतल खानुभयो। त्यो बचेको फेरि मैले खाएँ, म पनि अघिल्लो रातदेखिको भोको पानी तिर्खा लागेको थियो, मैले नि खाएँ। खाइसकेपछि त्यहाँदेखि आएर यहाँ मुन्ना टायर पसल चाइना पुल नजिकै। अनि त्यहाँनिर अब उहाँ फेरि त्यतिखेरसम्म केही हुनुहुन्थ्यो, यस्तै अडिस लाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, ज्यादै सब गर्नुहुन्थ्यो। अनि मैले टायर सायर खोलेँ, मैले क्या दुवै भिनासालाले भनौँ न, त्यो बलबहादुर विशीले र मैले टायर सायर खोल्यौँ। टायर खोलिसकेपछि अनि त्यो टायर अब यो रक्सी डिलर तलतिरपट्टि, टायर पसल माथितिरपट्टि, यहाँ टायर खोलेर फाल्यौँ, यहाँ लोड गर्न गयौँ। लोड गर्न गइसकेपछि त्यहाँ दुईवटा गाडी हामीभन्दा पहिला थियो लोड गर्ने। अनि दुईवटा गाडी पहिला थियो, म फेरि अघिल्लो दिनदेखि खाना नखाए, भोक लागिरह, बिना नास्ता खान पऱ्यो, पैसा ल्याउनु भनेर बलबहादुर विशीले पैसा दियो। फेरि म त्यो मृतकलाई उठाउन आएँ। यस तरिकाले पढ्नु भएको थियो कम्बल, हामी त्यहाँ झड्या बेला कम्बल ओढ्नु भएको छ है ब्ल्याङ्केट। अनि ढोका खलासी साइडको ढोका खोलेर अनि टाउकोमा यस्तो यस्तो बिना उड्नु न, नास्ता खान जाउँ, नास्ता खान जाउँ भनेर, नाइ म जान्न साला यार, के अन्तिम अवस्था भयो कि यार, म जान्न तँ जा टाढा होला, म हिँड्न सक्दैन भन्नुभयो। त्यसो भने ह्याङ भयो होला, टाउको दुखिरह्यो होला भने। अनि त्यो ब्ल्याङ्केट यस्तो थियो, मैले यता तानेर अलि मुख ढाकिदिएँ, म झरेर अनि नास्ता खान गएँ। नास्ता खाएर आएँ। अनि त्यहाँ वास्तै हेरेनौँ क्या हामीले, अब सुतिरहनु भएको त भन्ने भयो। त्यो दुई गाडी लोड भयो, अनि हाम्रो गाडी लोड भयो। अनि त्यो बलेर म माथि सामान मिलाउने, तलबाट लेबरले पुगाउने, लोड सोड भयो। लोड भइसकेपछि उहाँ कम्बल ओढेर ब्ल्याङ्केट तल मैलो फोर्डमा गएको थियो एकताल। अनि सुतिरहनु थियो, मैले त्यो ब्ल्याङ्केट हल्का माथि उठाएर टक्ट्याएर माथि राखेँ। अनि अब ड्राइभर साइडमा गएँ, बसेँ, स्टार्ट गरेँ मैले। अनि स्टार्ट गरिसकेपछि बलबहादुर विशीले भन्नुभयो म बिल बनाएर आउँछु, अनि त गाडी त्यो टायर पसलनिर यहीँतिर यहीँ भनेपछि त त्यति लग, अनि म उ गरेर आउँछु भन्नुभयो कि बलबहादुर विशी। हुन्छ भनेर मैले स्टार्ट अद्दा अद्दै अब सिसा सिसा क्या कुद्दा हिँड्न सुरु गर्दा बिल बनाएर अगाडि अगाडि उहाँ हिँड्ने, म पछाडि पछाडि हिँडेँ। अनि त्यो बेलासम्म मैले त्यो सुतिरहनु भएको भन्ने हो, केही वास्ता गरेन। अनि ठ्याक्क टायर पसलनिर आएँ, गाडी लगाएँ, अनि ह्यान्डब्रेक झाडेँ, म तल झरेँ। अनि दुवै भिनासालाले टायर ल्याउँ, अनि त्यो टायर त्यो माथि एउटाले ढेकाउने, नट तल एउटाले टायर ढेकाउँ, टायर सायर अरियौँ, त्यहाँदेखि पैसा सैसा बुझायौँ। फेरि अनि त्यो खाली कार्टुन उ भयो क्या, के अरे छुट्यो त्यहाँ, त्यो गएर ल्याएँ। ल्याएर त्यो भिनाले भन्नुभयो पछाडि किरपाल बानिएन, खलासी सिटका पछाडि दाल भन्नुभयो। त्यो अब उहाँ परान गइसकेको थियो कि क्या हो, अब म सिट यता उठाउँछु, भिना उड्नुहुन्छ, उठ्दै उड्नुहुन्न, ब्ल्याङ्केटले मुख ढाक्नु चाहिँ उड्नु भएन। मैले जबरजस्ती त्यो सिट हल्का यता हालेर त्यो कार्टुन पछाडि हालेँ। हालिसकेपछि अनि बलबहादुर विशी गएर स्टार्ट अरे, म यता खलासी साइडको ढोका खोलेर यस्तो ढोका अड्काएँ, उहाँ सुतिरहनु भएको, बस छिटो जाउँ अब यार ढिलो भएको जुम्ला जाउँ भन्नुभयो क्या। बस भनिसकेपछि अनि उठाउनु हुन्छु, बोल्दै बोल्दैन मान्छे। अनि बोल्दै नबोलेपछि उठाउन आएँ, ए यार क्या समस्या आइलाग्यो यार भन्नुभयो, के यार फेरि क्या राल चुहाउनु भयो, अनि बोल्नु न त भने, ल ल त्यसो भने त्यस छिटो बस त्यति हुनु, म अगाडि त्यो सोमा बसेँ कि त्यो अगाडिपट्टि। अनि त्यो मृतकलाई सुतिराख्न दिउँ, सुतिया भन्ने हो बेहोस भए जस्तो भन्ने भयो हाम्रो सोच। अनि त्यत्तिकै अनि हतारमा त्यो हामी सरासर हस्पिटल भन्दा त्यो सुर्खेती हस्पिटलभन्दा गेटैमा गाडी राखेको छ, स्कर्पियोहरू के यताउति आउँछ नि त एम्बुलेन्सहरू, हल्का 100 मिटर जति यतापट्टि गेटको ल्यायौँ। अनि एउटा त्यहीँ मृतकैको मान्छे नि ठ्याक्क पुग्यो क्या त्यहाँनिर हामीले। अनि मिनेलाई यस्तो यस्तो भयो यताउति भन्ने कुरा भयो। अनि त्यो अर्कोले फेरि अब बलबहादुर विशीले आफन्तहरू न खबर न यताउति भयो भन्ने, अब त्यो फेरि त्यो भिनाको अब साला भिना भन्ने मृतक र म लग मैले थाहा थियो मलाई। अनि लक्ष्य खोलेर अब मम भन्ने यहाँ ससुरालीको ममको रहेछ नम्बर, हामीले माथिको सोचेर त्यो फोनहरूमा यताउति भन्ने कुरा भयो। फेरि म एक्लै अब त्यो उठाए नउठ्ने, हामीले बेहोस भयो सोच्नुभयो। अनि उठाउन खोज्छु म एक्लै सक्दैन। अनि फेरि अटोवाला अनि एउटा त्यो त्यही नागमाको को को आएर भिना आउनु भने त्यही भन्न तल अटोवाला आ भन्नु भने अनि अटोमा हाल्यौँ। अटोमा हाल्यौँ र लगभग लगभग सास फेरे जस्तै मान्थ्यौँ क्या त्यहाँनिर। हामी त हतार हतार हाल्यौँ नि त, सिधै अटो बोलायौँ, अटोको मान्छे झाड्यौँ त्यहाँनिर। अनि अटोमा पनि हाल्यौँ, ठ्याक्क गेटनिर ल्याउँ, भित्र हाल्नु न भने भित्र जान्न भन्यो। अनि त्यो गेट पाले अलि इमर्जेन्सी दौडी दौडी गएर त्यो स्ट्रेचर ल्यायो, स्ट्रेचरमा हालेर भित्र लग्यो। भित्र लगेर अनि दुई तिनवटा डक्टर, चारवटा नर्स कति आएर कसैले अक्सिजन दिए, कसैले त्यो सलाइन पानी चढायो, कसैले के अरे त्यो छातीमा के के टाँस्थे। अनि 6-7 मिनटपछि सास गइगयो, आफन्तमा खबर आउनु भन्यो डक्टरले। अनि त्यसपछि हामीले खबर गरिदियौँ।
त्यहाँ जस्तो सुपकनामा त्यही धामीले मात्र हानेको, अरू प्रहरी पनि संलग्न?
अरू बोल्न चाहिँ सबले बोले, हेपेरै बोले, हात छड्ने त्यही धामी मात्रै भनौँ न। असै
उसले हातको मात्र प्रयोग गरेको थियो कि बुटहरू खुट्टाले?
बुटले हाने। अब मेरो त अझसम्म दुखिरहेको यहाँ छातीतिर क्या।
कुन कुन भागमा हानेको थियो? होइन, उहाँको मृतकको।
उहाँ अलिक बाहिर उतापट्टि पिट्यो क्या उहाँलाई, मलाई गेटले छेकियो नि त, यता मोबाइल थुत्ता देखेँ, उतापट्टि लगेर पिट्यो। 6-7 मिनट पछि भित्र आउनुभयो, किन आउनुभयो भिना यताउति सोधेँ। मलाई बुटै बुटले हान्ने, मेरो मोबाइल थुतेर राख्ने, कति महँगो मोबाइल हो, यहीको हैसियत कहाँसम्म रहेछ, बिहान नाकमा फन लागोस् यहीको गर्छु मैले भनेर त्यो अहिले त्यो रफ शब्द के भन्नु नमिल्ने होइन, त्यो रफ शब्द बोलेर भन्नुभयो। यस्तो यस्तो भयो, मैले तपाईँ पब्लिकलाई किन भित्र हाल्यो त भन्ने कुरा अरे।
ए हुन्छ, ए हस् हस्, धन्यवाद ल।
ल ठिक छ।